नेपाली चलचित्र लालीबजार प्रदर्शन हुनुअघि र पछि केही गम्भीर सामाजिक तथा कानुनी विवादमा परेको छ। यम थापा निर्देशित र स्वस्तिमा खड्का मुख्य भूमिकामा रहेको यो फिल्मले वादी समुदायको कथालाई सफलतापूर्वक पर्दामा उतारेको पाइन्छ। फिल्मको विरोध मुख्यतया वादी समुदायबाट भएको पाइन्छ। वादी समुदायको इतिहास र पहिचानलाई देह व्यापारसँग मात्र जोडेर चरित्र हत्या गरिएको भन्दै अभियन्ताहरूले विरोध गरेका छन्। समुदायको गौरवशाली इतिहासलाई बङ्ग्याएर नकारात्मक भ्रम फैलाउन खोजिएको भन्दै दावी गरिएको छ। रोशनी नेपालीले वादी समुदायको भावनामा ठेस पुगेको भन्दै उच्च अदालत पाटनमा रिट दायर गरेपछि अदालतले सुरुमा प्रदर्शनमा अल्पकालीन रोक समेत लगाएको थियो। पछि केही आपत्तिजनक शब्द र संवादहरू हटाएपछि फिल्म प्रदर्शनका लागि बाटो खुलेको पाइन्छ। स्वस्तिमा खड्काले मधुबाला पात्र मार्फत आफ्नो करियरकै उत्कृष्ट र चुनौतीपूर्ण अभिनय गरेको मानिएको छ। रविन्द्र सिंह बानिया र अन्य कलाकारहरूको कामको पनि यस फिल्ममा प्रशंसा गरिएको छ। यम थापाको निर्देशनमा फिल्मको गति कसिलो छ र यसले दर्शकलाई बाँधेर राख्न सफल भएको देखिन्छ। केही समीक्षकहरूले फिल्मले उठाउन खोजेको गम्भीर मुद्दालाई महिला पात्र मार्फत निरीह र रुन्चे रूपमा चित्रण गर्दा कथाको गहिराई कम भएको टिप्पणी समेत गरेका छन्। फिल्मले विक्रम सम्वत 2043-44 सालतिरको नेपाली समाज, विशेष गरी तराईको वादी समुदायले भोगेको कठोर यथार्थलाई चित्रण गर्न खोजेको छ। धनी जमिनदार र शासकहरूले कसरी एउटा समुदायलाई वर्षौंसम्म शोषण गरे भन्ने कुरा प्रष्टसँग देखाएको छ। एउटी आमाले आफ्नै छोरीको भविष्य बचाउन र उसलाई शिक्षित बनाउन गर्ने त्याग र विद्रोहलाई यस फिल्ममा चित्रण गर्न खोजिएको पाइन्छ। फिल्मले गरिबी र अशिक्षाका कारण एउटा समुदाय कसरी राज्य र समाजबाटै उपेक्षित र न्यायका लागि कति सङ्घर्ष गर्नुपर्छ भन्ने समाजको अँध्यारो पाटोलाई समेत उजागर गर्न खोजिएको देखिन्छ। सर्वोच्च अदालतले चलचित्र लाली बजारको प्रदर्शनमा पूर्ण रूपमा रोक लगाएको भने छैन। वास्तवमा सर्वोच्चले यसअघि उच्च अदालत पाटनले दिएको फिल्म प्रदर्शन गर्न पाउने आदेशलाई नै सदर गरेको थियो। वादी समुदायकी अभियन्ता रोशनी नेपालीले फिल्मले आफ्नो समुदायको आत्मसम्मानमा चोट पुर्याएको र गलत चित्रण गरेको भन्दै रिट दायर गरेपछि उच्च अदालत पाटनले सुरुमा अल्पकालीन अन्तरिम आदेश जारी गर्दै प्रदर्शनमा केही दिन रोक लगाएको थियो। पछि उच्च अदालतले नै उक्त अन्तरिम आदेशलाई निरन्तरता दिनु नपर्ने भन्दै फिल्म प्रदर्शनका लागि बाटो खोलिदिएको थियो। यससँगै फिल्म वैशाख 25 गतेदेखि हलहरूमा प्रदर्शन भइरहेको छ। उच्च अदालतको उक्त आदेश विरुद्ध रोशनी नेपाली सर्वोच्च अदालत पुग्नु भएको थियो, तर सर्वोच्च अदालतले फिल्मको प्रदर्शन रोक्न र अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। न्यायाधीशद्वय महेश शर्मा पौडेल र सुनिल कुमार पोखरेलको इजलासले उच्च अदालतको निर्णयलाई नै सदर गर्दै फिल्मलाई प्रदर्शन जारी राख्न अनुमति दिएको पाइन्छ। मुद्दा अझै अदालतमा विचाराधीन अवस्थामा रहेको छ। हालै मात्र उच्च अदालतले फिल्मको सफ्ट कपी मगाएर न्यायाधीशहरूले नै हेर्ने र त्यसपछि थप निर्णय लिने आदेश दिएको छ। सर्वोच्चले फिल्म रोक्न नमाने पनि निवेदकको माग र फिल्मले उठाएको विषयवस्तु संवेदनशील भएको भन्दै विपक्षीहरूलाई छलफलका लागि झिकाउने आदेश भने दिएको थियो। लालीबजार फिल्मले नेपालको पश्चिम समुदायमा रहेको वादी समुदायहरूको यथार्थ सामाजिक चित्रण कोर्न खोजेको देखिन्छ।